रेडी हो, हिँडौँ न गाडी। ह्या ए ल ल, आजको भ्लग चाहिँ ऱ्यान्डमली स्टार्ट भयो गाइस। काम सकिगयो, अहिले कम्पनीमा काम छैन। सो एकछिनलाई हामी यहाँ 15 किलोमिटरको दूरीलाई तय गर्ने लक्ष्य राखेका छौँ आज। आज मेरो साथमा छ मेरो सधैँकै मेरो सोल्टी प्लस थाइल्यान्डी साथीसँग, ऊ चाहिँ भर्खर भर्खर आएको हो। सो अब यो मेरो सधैँको बाटो त के देखाउनु होइन, अलिक पर पुगेपछि म कन्टिन्यू गर्छु है त। म यो बाटो प्रायः धेरै हिँड्छु तर साइक्लिङमा हिँडेको छैन। आज मेरो एक्सपिरियन्स रहनेछ है यो बाटो। अरू बेला त गाडीमा, पब्लिक गाडीमा हिँडिरहेको हो होइन, मेन बाटो यता हो। सपिङ गर्न जानु पर्यो, के गर्न जानु पर्यो होइन, साथीभाइ भेट्नु पर्यो भने पनि मेन बाटो हामीलाई यो हो क्या। यहाँबाट फारन निस्किन्छ, अब फारनबाट सिधै सुवन जतै गयौँ भयो फारनबाट चाहिँ। तर साइक्लिङमा चाहिँ अझै फर्स्ट टाइम म राइड गर्दैछु। मेरो पछाडि दुईजना साथीहरू आउँदैछन् है। मौसम फेरि आज चिसो छ क्या कोरियाको, काम गर्दा मात्रै पसिना आउने हो। बाहिरको तापक्रम त चिसै छ। लगभग कोरियाको 7:30 बजिसक्यो बेलुकीको। अब जाँदा जाँदै रात पर्छ होला होइन, अब के गर्नु, त्यस्तै छ त। अहिले के भयो यार कोरियामा यार, कामै छैन यार। मेरो कम्पनीमा मात्रै होइन, अरूमा पनि त्यस्तै छ क्या। सायद अब जताततै युद्ध भइरहेछ होइन, ठुल्ठुला देशहरू ताकाता गरिरहेछन्, बम बर्साइरहेछन्, त्यसको इफेक्ट पनि हुनसक्छ होइन। विश्वयुद्ध नहोस् कामना गरौँ हामी सबैले। यस्तो उकालोमा चाहिँ अलिक फेरि गाह्रो हुन्छ क्या मलाई। यो विकसित देशतिर चाहिँ कस्तो हुन्छ भने पेट्रोल पम्पहरू हुन्छ क्या जतै पनि, जताततै हुन्छ, तर पेट्रोल भरिदिने मान्छे हुँदैन। सेल्फ हो, यहाँ कार्ड स्वाइप गर्ने हो, आफै लाउने हो। सिस्टम यस्तो डेभलप छ क्या। हेरौँ त यहाँ कोही देखिन्छ त मान्छे? देखिन्न नि, फ्री छ। ए गाडी सट्याउँछ, कार्डबाट पैसा पे गर्छ अनि आफै भर्छ। यो सिस्टम हुनुपर्छ क्या, बिस्तारै बिस्तारै हाम्रो देशमा पनि हुन्छ। लगभग 3 किलोमिटर आइयो कि एक्ज्याक्ट चाहिँ थाहा भएन। बारन 6 किलोमिटर भनेपछि 4 किलोमिटर हामी रन गरिसकेछौँ। जब उकालो बाटो आउँछ तब चाहिँ सासै रोकिन्छ क्या। उकालो तेर्सोमा चाहिँ आमामा आनन्दले फेरि गइन्छ स्पिडमै। कोरियामा खै माटो मलिलो हो कि मल धेरै युज गरेर हो, जे कुरा मत्ती फल दिने क्या। प्रविधिले पनि हुनसक्छ है, मेन त प्रविधि पनि हो नि होइन। खोर्सानी फल्छ जे कुरा पनि क्या, तर टेस्ट त नेपालकै हो नि फेरि गाइज, आफ्नै देशको टेस्ट दामी लाग्छ नि। साइड दिइरहेको थियो मलाई गाडीले। अब यस्तो बाटोतिर चाहिँ काट्नु हुँदैन होला। एक बोल्नु बाबी, गाह्रो लाग्छ क्या मलाई, पेल्नै गाह्रो लाग्छ गाइस। अब यो हरियाली छ, दामी देखिन्छ। जाडो सिजन भएपछि सबै झर्छ। यहाँ हुने भनेको सल्लाह मात्रै हो क्या, सल्लाहको रुख, त्यो चाहिँ फरेभर हरियाली हो। बाँकीहरू त नाङ्गै देखिन्छ नि। मौसम त हाम्रो नेपालकै राम्रो है, हरियाली, 12 महिना 12 काल। कोरियामा त्यस्तो हुन्न नि। अब गर्मी सिजन सुरु भयो, यस्तो गर्मी हुन्छ नि, चाकबाट पसिना निस्किन्छ कि गाइज। म यो गाइज नभनौँ भनेको त्यो भ्लगमा चाहिँ गाइज गाइज भन्ने मलाई बानी परिसक्यो यार। अब लगभग पुग्न आँट्यो होला हौ, 2 किलोमिटर जति होला मेरो विचारमा। 2 किलोमिटरमा सर्लक्कै हामी पुग्छौँ भन्ने लागिरहेछ। त अब यो बाटो चाहिँ साइक्लिङको बाटो चाहिँ होइन गाइज, यस्तो बाटोमा साइक्लिङ गर्न चाहिँ रिक्स हो। त के गर्ने त, बाटै छैन है। हामी यताबाट जान्छौँ। मेरो एउटा साथी कति छिटो हिँडेछ, आमामा साथी हावा मात्रै हिँड्छ यार। त फ्लाइओभरको कल्पना गर्छौँ नि हामी नेपालमा, फ्लाइओभर भनेको यस्तो हुन्छ गाइस, यस्तो हेरौँ त, हाइवे फ्लाइओभर पुरै रोक्नुपर्छ, धेरै दादागिरी देखाउनु हुन्न। यस्तो म यतापट्टि जान्छ, साइड हेर्नु पऱ्यो नि त। मेरो लुगा उता पारी बसिरहेछ, पुग्यो फारन, त्यही हो। अब यो चाहिँ मेरो थाइल्यान्डको साथी,
फोनमा बोले, फोनमा बोले।
यहाँ बोले
ए के नाइ मैले उकालो उकालो ओह्रालो हान्छ क्या हो।
यो त कुद्छ नि त। अबै यो साइकल त अनि कम कुद्छ, भेट्दैन नि। यो त रोड बाइक, रोड साइकल हो नि त। ट्राफिक कस्तो टाइम लाग्ने क्या यहाँ चाहिँ।
तलबाट जानुपर्ने रहेछ, कस्तो दिमाग क्या।
ठिक छ, म त के सम्झेँ भने यताबाट चाहिँ साइकलको रुट होला, त्यो लुगा यता फर्क्यो होला भने क्या।
अन्त छ।
भयो भने त ठिक छ त, छ भने त त्यही सेफ्टी हुन्छ नि त।
7-8 वर्षको कोरियाको ड्राइभिङले पनि कहिले कहिले फेल खाइँदो रहेछ।
साइकल त मलाई हिजो आज मात्र थाहा हुँदैछ, मोटरसाइकल उयोमा मात्र कुदाउनु पर्छ भन्ने थाहा थियो मलाई।
ट्राफिक खुल्यो। आमामामा, आज त के हो पुरै पानी पर्ला जस्तो छ हौ यार मौसम पनि।
ट्रकले हामीलाई छोड्नु पर्ने
होइन, रोक्नु त खोजिरहेको थियो, रोक्नु खोजिरहेको थियो, मैले यता रोकेँ क्या। अँ ल, बल्ल साइकलको रुटमा आइयो होइन। यो चाहिँ साइकलको रुट हो, तर अलिकति व्यवस्थापन चाहिँ गरेको छैन कि। हुन्छ, झरिहाल्छ नि माउन्टेन बाइकहरू यार। तर साइकल त मासाके फेस भए लास्टैको फेस क्या, कसम अगाडि लागेका सिक्यो नि त तिमीले अहिले।
ए लाबा
अब ट्राफिकको एक्लो लोम्ने पनि थियो तिमी होइन नखि दायाँ बायाँ नि मेफेङ क्या हामीबेला।
दायाँ बायाँ मात्र सलक बे काइको थाहा आङ्को आतिङ गाडी आतुरे खाङ बेक लाबा रुटेन थाहा बरा रुटेन थाहा मा बेक लेन कल अनि यम क्यामेरा को हाती जता दाम दिने जुत्ता ठाउँमा
गएको
गाडी होटल गाडी हतारमा बेला ठ क्रस में जाउँ पेल में जाउँ बेला हो
हबी अगे फाइन ए क्यामेरा नाउ
ए क्या क्यामेरा यम्बो कमेन दरुङ्गो उम्बो नाबो दरुवा साइकल हाम नम्बर
कोङ मम्बोङ लाबा
उसको कोथोनो में लन्डन क्या को कोथोरो में क्या आ नानु भेन रखेर अहिले त्यो भाषा में ल यो अखेर अहिले के
ए के भाबी। यो ट्रेनको बाटो यो म आएदेखिको स्टार्टिङ भएर हो। यो अस्तिको वर्षको दसौँ महिनादेखि स्टार्ट हुने भनेको थियो, तर भएको छैन। त तीव्र गतिमा यो काम नै भइरहेछ क्या। अब यो ट्रेन चाहिँ सञ्चालनमा आयो भने फेरि हाम्रो एरियातिरको कामदारहरू जति छन् नि, विदेशीहरू, यहाँको लोकलहरूलाई चाहिँ जतै जानु पनि सजिलो भयो। भ्याट्टै यहाँ आयो झऱ्यो, कता जाने। ट्रेनमा फेरि सस्तो हो, सबैभन्दा सस्तो ट्रेनमा यात्रा पनि सजिलो। त्यस्तो हो गाइस। अब हाम्रो देशमा चाहिँ ट्रेनको सपना नदेखौँ होइन, अहिले नै अब असम्भव भन्ने त हुन्न। अहिलेसम्मको हाम्रो देशको अभ्यासले चाहिँ त्यही देखाउँछ क्या। नाका क्या अङ्गा
angga nak tangali ए ला angga लामी नि नबंग के के लामी हो क्या ओके गाडी हमें लाते काम
होइन हो कि बा?
काहीँ फेक्नु भने
ए त्यसो मैले ठिकै गरेछु त।
हां
हेलो, मैले ठिकै गरेछु त।
ठिकै हो, त्यसै जाने नि त।
ओके। आमामा फुल, यो फुल गाइस कतिको राम्रो आइरहेछ है, दामी छ क्या। ओहो हो, कस्तो दामी सजाएको हो। हामी मतो लाम्मी मतो आम्बिरो
अब जेब्रा क्रस लेंगा जेब्रा क्रस अब आतो बाबे लम्बी नाली हे आतो
हँ कन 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 खक्तुम कन बे अँ अरे अब कहिलेकाहीँ यस्तै हुन्छ क्या, झुकिन्छ क्या। सुवन डाइरेक्ट आन्सान, आन्सान सी सुवन सी। कस्तो ब्रेक हान्यो। ल ट्राफिक नियमको पालना चाहिँ गरौँ होइन।
उसो
फ्यान ओके खान्छ सोरुममा जाएर सम्झे, मलाई त थाहा थिएन हौ,
सर्भिस सेन्टर
सर्भिस सेन्टर हो।
सोरुममा सर्भिस सेन्टर
ए के होइन के पनि भएको अब त सङ्गुर रहेछ त, के खडिनु
हो क्या।
हो पा पिके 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 खुल्यो खुल्यो खुल्यो।
ल बजार त आइपुगिहाल्यो नि, बजार आइपुग्यो, भित्रको बाटो लगिरहेछ। सो म अहिले चाहिँ फारन बजारमा आइसकेँ। यहाँ थाइल्यान्डको साथीले पैसा झिक्दैछ एटिएमबाट। सो अब यहाँबाट साथीले चाहिँ त्यहाँ उसको काम छ, त्यहाँ पुर्याएर हामी दुईजना सपिङ गर्न जान्छौँ। सो हेर्दै गर्नु होला। अब यतिकै हो आजको ऱ्यान्डमली। त्यहाँबाट यसो तल जाने सियु त्यही त हो त, ऊ अगाडि ऊ त्यो 7-Eleven। अब चिसो सिसो खाइन्छ, त्यस पछाडि चाहिँ हामी सपिङ गर्न लाग्छौँ। नामसुराङ्ग हो कि भेट्नु लाभा अखिलको नामसुराङ्ग हेरेर अनि लाग्दा दिन्छ। कनको दोलेखाङ लाग्यो कन मेन सम्बन्ध बा ट्राकै ट्राकै ने भाम्बे अखुन्दो हुन्दो दिन्छ थाहा खाले हन ट्राकै ट्राक भाम्बे लचा थोङ वा थोङ हेरो हेन्दङ न लसाम्बे। ल यो चाहिँ फारनको ट्याक्सी स्टेसन बसौँभरि होइन,
ए अरू ठाउँ पनि जान्छ, साउल पनि जान्छ, इन्सान पनि जान्छ।
तर यहाँबाट चाहिँ शनिबार आइतबार चाहिँ ट्याक्सी हतपत्त पाइँदैन क्या।
लाइन लाइन दर बस्नुपर्छ।
मैले भन्न खोजेको, मैले भन्नु पल्लोपट्टि छ लुगा, अस्ति मैले देखाएको छु। के अहङ खाले कि साधारण भयो अहङ खाले कि ना ना सक सक भने यो चाहिँ अलिकति व्यस्त सहर हो है यहाँको। कस्तो भने यहाँ वरिपरि विदेशी कामदार चाहिँ अत्याधिक भएको यो ठाउँमा आउने गर्छन् है सपिङको लागि, भेटघाट। यो चाहिँ हाम्रो पनि नजिकै हो। यहाँ लगभग रातको 9 बज्यो, ठ्याक्कै 9:02 भइसक्यो, तर पनि के छैन 9:30मा पुग्ने लक्ष्य हो। लगभग रात पनि परिसक्यो है। आजको ब्लग चाहिँ यस्तै यस्तै नै रह्यो। यहाँहरूलाई कस्तो लाग्यो? मन परे सब्सक्राइब गरिदिनु होला, मन नपरे प्लिज कमेन्ट गरिदिनु होला भन्दै आजको मेरो यो एपिसोड यही अन्त्य भएको जानकारी गराउँदै बिदा हुन चाहे। नेक्स्ट एपिसोडमा फेरि भेटौँला है त।